रामेछापको 8 स्थानीय तहमध्ये उत्तरी रामेछापको गोकुलगंगा गाउँपालिका पर्यटकीय हिसाबले प्रबल सम्भावना बोकेको स्थानीय तह हो। जिल्लाको उत्तर क्षेत्रमा अवस्थित यो गाउँपालिका पर्यटकीय दृष्टिकोणले मात्र नभई प्राकृतिक सम्पदाको हिसाबले पनि जिल्लाकै सबैभन्दा धनी बन्न सक्ने सम्भावना बोकेको गाउँपालिका हो। नेपालको दोस्रो ठूलो ठोसे फलामखानी यही गाउँपालिकामा पर्छ। वर्षौंदेखि अल्पत्र परेको ठोसे फलामखानी सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई गोकुलगंगा गाउँपालिकाले सहयोग गर्ने गोकुलगंगा गाउँपालिकाका अध्यक्ष खड्गबहादुर सुनुवारले बताए।
र यो फलाम खानीको लागि निजी क्षेत्रले चाहिँ यसको काम गरिरहेको मैले देखेको छु र यसलाई छिटो गराउनलाई हामी यो क्षेत्रमा के के पूर्वाधारहरू उहाँहरूलाई बनाइदिनुपर्छ र छिटो गराउनको लागि के के हामीले सहयोग गर्नुपर्छ, हामीले कुन ठाउँमा के बोलिदिनुपर्छ, यी कुराहरूमा हामी सहयोग गर्ने पक्षमा छौँ।
विक्रम सम्वत 1922बाट यहाँको फलामखानी सञ्चालन भई विक्रम सम्वत 1998मा राजनैतिक कारणले यो फलामखानी बन्द भएको थियो। यही फलामखानीबाट प्रशोधित फलामबाट दैनिक 9 नाल भरुवा बन्दुकको नाल निर्माण गरी राणा प्रधानमन्त्रीलाई बुझाइने गरेको स्थानीय बुढापाकाहरू बताउने गर्छन्। तर अहिले यो फलामखानी सञ्चालनमा छैन। ठोसे फलामखानीबाट उत्पादित फलामले बनेको फलामे साँघु देख्न सकिन्छ भने बन्दुक नाल बनाउन प्रयोग गरिएको मेसिनहरू अझै ठोसे बजारमा देखिन्छ। लामो समयदेखि यो फलामे साँघुहरू अल्पत्र छन्। ठोसेमा उत्पादित फलाम अत्यन्त राम्रो भएको र खिया नलाग्ने अल्पत्र परेका पुरानो फलामे साँघुहरू यसका उदाहरणहरू हुन्। यो फलाम खानी सञ्चालनमा ल्याउन सकियो भने यहाँको आर्थिक विकाससँगै पर्यटकहरूलाई भित्र्याउन सकिने सम्भावना बलियो छ। गोकुलगंगाको पर्यटन विकासलाई कृषिसँग जोडेर प्रवर्धन गर्न सकिने र पर्यटकीय क्षेत्रहरूमा पर्यटकहरूको बसाई लम्ब्याउने गरी पर्यटन पूर्वाधारहरूको विकासमा ध्यान दिने अध्यक्ष सुनुवारको भनाइ छ।
कृषि पर्यटनसँग जोड्ने कुरा पनि हामीसँग रहेका छन् र यो क्षेत्रमा रहेको, यो पालिकाभित्र रहेको तामे डाँडा, जटा पोखरी, पाँच पोखरीहरू रहेका छन्। यसमा विभिन्न किसिमका पर्यटकहरूको सम्भावना छ। जस्तै यहाँ चाहिँ भ्यू टावरहरू बनाएर विभिन्न पिकहरू हेर्ने, स्वच्छ हावा खाने, जङ्गलहरू हेर्ने, यस्तो वातावरण रमणीय भएको ठाउँ छ हाम्रोमा। त्यसो भएको हुनाले पर्यटनको लागि उपयुक्त छ।
फलाम खानीसँगै विश्वको सर्वोच्च शिखर सगरमाथा जाने पैदल मार्ग यही गोकुलगंगा गाउँपालिकाबाटै छ भने पवित्र धार्मिक स्थल दोलखा र रामेछापको सिमानामा पर्ने जटा पोखरी, पाँच पोखरी लगायत दर्जन बढी पवित्र धार्मिक पोखरीहरू गोकुलगंगा गाउँपालिकामा अवस्थित छ। तर पर्यटन पूर्वाधारको विकास हुन नसक्नु र प्रचार प्रसारका कमी हुनाले यो क्षेत्र पछि परिरहेको छ। त्यस्तै गौरीशंकर संरक्षण क्षेत्र अन्तर्गत गोकुलगंगा गाउँपालिका 1बाट समातिएको अत्यन्त दुर्लभ वन्यजन्तु रेड पाण्डा अहिले चिडियाखानामा राखिएको छ। जिल्लाकै उच्च पहाडी क्षेत्रको अर्को धार्मिक स्थल तामे डाँडासम्म पर्यटकहरूलाई पुर्याउनका लागि भरपर्दो सडक र भ्यू टावर निर्माणको समेत परिकल्पना रहेको अध्यक्ष सुनुवारले बताए।
हामी विशेष गरेर सडकलाई फोकस गरिरहेछौँ। सडक चाहिँ हामी हिउँद बर्खा चल्नको लागि प्रयत्न गर्नेछौँ। हामी आय योजनाहरू हाल्नेछौँ, यसरी बनाउनेछौँ र विशेष गरेर यो क्षेत्रमा रहेको पर्यटनको सम्भावनालाई हामीले मध्यनजर गर्दै अब तामेमा हामी रिसोर्टहरू र भ्यू टावरहरू बनाउने हाम्रो एकदमै योजना बन्दैछ।
यता सुसेली हाल्दै पर्यटकहरूलाई घन्टौं भुलाइदिने गोकुलगंगा नदी यही गाउँपालिकाको शिरबाट बग्ने गरेको छ। अहिले गोकुलगंगा गाउँपालिकाको वडा नम्बर 1मा मात्र 3वटा हाइड्रो निर्माणाधीन अवस्थामा छ, जसले भोलिको गोकुलगंगाको भविष्य कोर्दैछ। जटामसी, पदमचाल, कुटकी, यार्सागुम्बा लगायतका बहुमूल्य जडीबुटी समेत यस गाउँपालिकाको उच्च पहाडी भेगमा पाइने गरेको छ। त्यसैले यहाँ रहेका सम्पदाको प्रयोग, विकास र विस्तारले गाउँपालिका मात्र नभएर देशकै आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ। त्यसका लागि गाउँपालिकाका साथै सिङ्गो राज्यले ध्यान दिन भने जरुरी छ।
रामेछापको 8 स्थानीय तहमध्ये प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने गोकुलगंगा गाउँपालिका अत्यन्तै धनी छ। नेपालकै दोस्रो ठुलो फलामखानी यही गोकुलगंगा गाउँपालिकामा पर्छ भने रामेछापको उच्च पहाडी क्षेत्रको पवित्र धार्मिक स्थल एवं पर्यटकीय क्षेत्र तामे डाँडा पर्यटकको पर्खाइमा छ। उता नुमुर्ची सर्किट पनि पर्यटन पूर्वाधारको कहिले विकास होला भन्दै पर्खाइमा छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिने हो भने पक्कै पनि रामेछापको 8 स्थानीय तहमा सबैभन्दा धनी गोकुलगंगा गाउँपालिका बन्नेमा कुनै दुई मत छैन। ABC reporter Chandra Khadka, Ramechhap.